पोखरामा दर्शकवृन्द, मणिपाल शिक्षण अस्पतालमा यतिखेर नर्सहरू आन्दोलनरत छन्। एउटा स्वास्थ्य संस्था जुन हजारौँ बिरामीहरू एकै दिनमा आउने गर्दछन्, त्यो ठाउँका नर्सहरू नै यतिखेर आफै बिरामी परेर अथवा भनौँ उनीहरूलाई न्यूनतम सेवा सुविधा पनि मणिपाल शिक्षण अस्पतालले नदिएको भन्दै यतिखेर यहाँका नर्सहरू आन्दोलनरत छन्। खास यो विषयमा किन यसरी एउटा स्वास्थ्य संस्थामा काम गर्ने नर्सहरू किन यति धेरै नर्सहरू बाहिर आएर आन्दोलन गरिरहेका छन्, यो विषय आजको यो भिडियो सामग्रीमा तपाईहरू बीचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, पोखराकै सबैभन्दा ठुलो अस्पताल भनेर चिनिने अस्पताल मणिपाल अस्पताल, जुन पहिल्यैदेखि विवादै विवादको घेरामा पर्दै आइरहेको थियो, यतिखेर यहाँभित्र काम गर्ने नर्सहरू पनि यतिखेर आन्दोलनरत छन्। यो विषयमा हामी प्रशासनसित बुझ्न जाँदाखेरि किन यहाँ आन्दोलन भइरहेको छ भनेर बुझ्न जाँदाखेरि यो अस्पताल प्रशासन हामीसित बोल्न मानेन, तर नर्सहरू किन आन्दोलनरत छन् यहाँ भनेर यतिखेर उहाँहरूसित हामीले कुराकानी गरेका छौँ। कृपया अबको यो भिडियो सामग्री पुरा हेर्नुहोला।
मेरो नाम चाहिँ पूजा खगामी। म चाहिँ अहिले चाहिँ मणिपाल हस्पिटलमा चाहिँ विगत 2 वर्षबाट चाहिँ कार्यरत छु, आइसियु डिपार्टमेन्ट। अहिले चाहिँ म आरआरटी नर्स भएर चाहिँ काम गरिरहेको छु। हाम्रो चाहिँ यो माग भनेको चाहिँ पहिलेदेखि नै चाहिँ हाम्रो चाहिँ मिटिङहरू भइराख्दाखेरि चाहिँ स्यालेरीको कुरा नै रहिरहन्थ्यो, जसमा चाहिँ हाम्रो चाहिँ स्यालेरी चाहिँ जुन हामीले वर्कलोड गर्छौँ, जुन हाम्रो रेस्पोन्सिबिलिटी छ, त्योभन्दा चाहिँ हाम्रो चाहिँ पारिश्रमिक चाहिँ अत्यन्तै न्यून भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो आवाजहरू चाहिँ उठिरहेको थियो र हामीले चाहिँ यो कुराहरू चाहिँ इन्टरनल नै सल्भ गरौँ भनेर चाहिँ हाम्रो चाहिँ बारम्बार मिटिङहरू भइरहेको थियो। जुन कुराबाट चाहिँ हाम्रो चाहिँ मिटिङबाट चाहिँ हाम्रो चाहिँ यो कुराहरू चाहिँ सोल्युसन नभएको, प्लस उहाँहरूले चाहिँ के अरे स्यालेरीको डिमान्ड हामीले जुन राखेका थियौँ सरकारीको तलबको जुन पाँचौँ लेभलको चाहिँ त्यो सो सरह चाहिँ उहाँहरूले चाहिँ स्यालेरीको चाहिँ जुन चाहिँ डिमान्ड चाहिँ फुलफिल गर्न सक्नु भएन। त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ नर्सहरू चाहिँ यसरी चाहिँ आवाज उठाउन बाध्य भएका छौँ। हामीले चाहिँ खास हस्पिटललाई चाहिँ कुनै पनि नराम्रो दृष्टिकोणले त्यसरी चाहिँ हाम्रो कुनै पनि छैन, जस्ट यो हाम्रो भोइस हो। हामी अहिलेसम्म चाहिँ पीडित भएर हामी चाहिँ शोषित भएर चाहिँ भोको पेटले चाहिँ काम गरिरहेको थियौँ। हाम्रो 15,000देखि 20,000 छ हाम्रो स्यालेरी, जुनले चाहिँ हाम्रो बेसिक निडहरू जुन खाना बाँच्न लाउन पनि हामीलाई नपुगेको भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यसरी चाहिँ बोल्न बाध्य भएका छौँ। अब हामीबाट पनि कुनै भुलचुकहरू हस्पिटलमा भएको छौँ भने पनि हामी क्षमा प्रार्थी चाहन्छौँ हामी सबै नर्सिङ टिमबाट। अब हाम्रो चाहिँ यो बाध्यता नै भनेर बुझिदिनु, हाम्रो कुनै पनि रहर होइन। हामी यसरी घाम पानी नभनिकन यसरी बाहिर उत्रेर हामी आफ्नो लागि आफै लड्नु भनेको पनि यो त अब हाम्रो खास अब हाम्रो जुन अभिभावकहरू हुनुहुन्छ उहाँहरूले बोल्ने ठाउँमा अझ हामी आफै यसरी उत्रिन बाध्य भएका छौँ। सो हजुरहरू सबैजनाले हाम्रो सपोर्ट गरिदिनुहुन्छ र गरिराख्नु पनि भएको छ। अझै हाम्रो यो कुराहरूलाई अझै राम्रोसँग सुनवाई हुन्छ भन्ने हामी चाहिँ आशा राखेका छौँ।
नयाँ मागेको हो नर्सिङ सेवाको लागि फेरि यहाँ
आवेदन नयाँ आएको यहाँबाट
हजुर, भ्याकेन्सी अनाउन्स छ।
त्यो चाहिँ
तपाईँहरूको यो आन्दोलन भएपछि हो कि पहिल्यैदेखि नै?
हाम्रो चाहिँ यो आन्दोलन जब हामी यो आन्दोलनमा उत्र्यौँ त्यसपछि उहाँहरूले चाहिँ त्यो भ्याकेन्सी चाहिँ एनाउन्समेन्ट गर्नुभयो। हिजोको दिनमा मात्रै भएको त्यो चाहिँ होइन, हामी आन्दोलनमा उत्रिसकेपछि मात्र उहाँहरूले चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट गर्नुभएको थियो।
तपाईँहरूले पहिला माग राखेर शुक्रबारसम्मको अल्टिमेटम दिनुभएको थियो नि, के भयो खास त्यो विषयमा चाहिँ के भयो तपाईँहरूको? फेरि आन्दोलनमा आउनु पर्यो, खास के भएको थियो?
उहाँहरूले चाहिँ हाम्रो पाँचौँ तहको सरकारी अनुसार चाहिँ त्यो स्यालेरीहरू चाहिँ हाम्रो उहाँको सरकारी अनुसार चाहिँ बढाइदिनु भएन। अनि जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिएको त सरकारी तहको अनुसार चाहिएको हो नि त, सरकारले तोकेको अनुसार। अनि त्यो अनुसार चाहिँ नबढाइदिँदाखेरि चाहिँ हाम्रो मास चाहिँ प्रोटेस्ट पेन डाउन गर्न बाध्य भयो। यसको लागि चाहिँ हामी अब बिरामीलाई नि दुःख भइरहेछ, यसको लागि चाहिँ हामी क्षमा प्राप्ति छौँ। अब हामीले नचाहँदा नचाहँदा पनि यो गर्नुपर्ने बाध्य नै भयो।
आएको उपचार लिन आएको ल बहुआयामिकबाट 100% सुरक्षा दिने काम सुरक्षाको कवच नर्सहरू हो। तर त्यो भूमिका निभाउन नर्सहरू सक्षम हुन सकेको छैन। कारण नर्सलाई बहुआयामिक तर्फबाट शोषण गरिएको छ। अर्थको तर्फबाट, कामको तर्फबाट, सेवा सुविधाको तर्फबाट नर्सेसले नर्सिङको काम गर्न पाएको छैन। नर्सिङलाई मात्र कार्यालय सहयोगी र निम्न स्तरको व्यक्तिको रूपमा प्रयोजन गरिरहेको छ। विशेष गरी धेरै मुनाफा कमाउने निजी मेडिकल कलेजहरू, ठुला ठुला अस्पतालहरूले माथिका मन्त्रीहरूसँग सेटिङ गरेर, विभागमा बसेको कर्मचारीहरूसँग सेटिङ गरेर यी आवाजहरू दबाएका छन्। अब मलाई लाग्छ यो आवाजहरू दबिनुहुन्न। नर्सिङ सङ्घले यो आवाज पहिला किन ननिकालेको भन्दाखेरि अहिलेको अवस्थामा सुरक्षाको हिसाबले, अहिलेको अवस्थामा सबैकोमा के हुन्छ एउटा शून्यता छाएको, मनमा चोट लागेको हिसाबले। तर नानीहरूले जुन आवाज निकाले यो सही छ, यसमा नर्सिङ सङ्घको जुन भित्री मर्म थियो त्यो मर्म बोलिरहेको छ। र मलाई विश्वास छ अब रोकिने छैन, यो आन्दोलन सफल पारी छाड्नेछौँ।
यो देशभरि नै यो मुद्दा उठ्छ कि के हुन्छ अब?
यो देशभरि नै यो इस्यु हाम्रो एउटा कुरा, हामीले व्यक्ति व्यक्ति र इन्स्टिच्युट इन्स्टिच्युट वाइज गएर त्यहाँको मान्छेलाई बार्गेनिङ गर्नुभन्दा पोलिसीमा आउनुपर्छ माथिबाट। त्यस कारण हामी धेरै मन्त्रालय धायौँ, धेरै विभाग धायौँ, कुरा राख्यौँ। त्यति मात्र होइन, हामीले सूक्ष्म रणनीतिले मल्टिपल एरियामा नर्सेसहरू पनि पोलिटिक्समा हुनुपर्छ र तिनीहरूलाई एउटा धारमा ल्याउनुपर्छ। त्यो एउटा धार भनेको साझा मञ्च भनेको नर्सिङ सङ्घ हो। नर्सिङ सङ्घमा ल्याउनुपर्छ भने सूक्ष्म रणनीति काम गर्यो। तर नेपालमा नर्सेसहरूले बच्चा पनि हेर्नुपर्ने, घर पनि हेर्नुपर्ने, पाहुना पनि हेर्नुपर्ने र जागिर पनि हेर्नु हो। त सूक्ष्म रणनीतिलाई इम्प्लिमेन्टेसन क्रममा हामी चुकेका छौँ, नभएको होइन, हामी एक हुन सकेका छैनौँ। र यो को फाइदा के हुन्छ, डिभाइड एन्ड रुल चाहिँ नेपालभरिको कहीँ पनि नर्सहरूलाई भएको समस्यालाई एड्रेस गर्नलाई, कहीँ पनि भएको नर्सहरूको नराम्रो किसिमको व्यवहार भएको अपमानित कुराहरूलाई एड्रेस गर्न नेपाल नर्सिङ सङ्घ जिउँदो छ र अगाडि बढेको छ र काम गरिरहेको छ। अब कुरा आयो नर्सिङ सङ्घप्रति यहाँहरूले सकारात्मक कुरा ऊर्जा भरिदिनुहोस्। किनभने एउटा कुरा, एउटा कृपया सुन्नुहोस्, यो बाटोमा धेरै मान्छेहरू आयो होला, यो बाटोमा हिँड्ने धेरै मान्छे होला, त्यो बाटोले के भनेन त कोस हिँडिस् त किन हिँडिस् भन्दैन। नर्सिङ सङ्घले सम्पूर्ण नर्सहरूलाई यसरी नै रेस्पेक्ट गरेर सम्बोधन गर्छ। तर त कुन सङ्घको हो, तिमी कुन ठाउँको हो, तिमी कुन वर्ग हो भन्दैन। नर्सिङ सङ्घ यसरी नै नेपालभरि लागेको छ, जसरी तपाईँ हामी बाटोमा लाग्छौँ।
म बबिता घिमिरे, नर्सिङ एसोसिएसनको उपाध्यक्ष। हाल अहिले नर्सिङको अवस्था एकदम दयनीय छ। किन भन्दाखेरि चाहिँ अहिले सबै नर्सेसहरूको स्यालेरी मेजर एजेन्डा भनेको चाहिँ सरकारीमा नै समस्या त होला, तर प्राइभेटहरूमा झन् स्यालेरीको समस्या एकदमै न्यून छ र स्यालेरी न्यून छ। त्यो कारणले गर्दाखेरि चाहिँ नर्सेसहरू एकदमै भारमा परिरहेका छन्। काममा चाहिँ अहिले नर्सेसहरू सबै चाहिँ फेसिलिटी, स्यालेरी र विदेशी आकर्षणले गर्दाखेरि बाहिर जानुभएको छ। प्रत्येक दिन नर्सेसहरू बाहिर गएको पोस्टहरू हामी फेसबुकमा देखिरहेका हुन्छौँ। अब नेपालमा चाहिँ अब नर्सेसहरूको नर्स पेसेन्ट रेसियो मेन्टेन गर्नै गाह्रो अवस्था आइसकेको छ। त्यही पनि अझै हामीले चाहिँ नर्सेसको चाहिँ जुन लेभल अनुसार उनीहरूले पाउने सरकारी दर्जा अनुसार प्राइभेटमा चाहिँ स्यालेरी प्रोभाइड गर्न सकिरहेको अवस्था छैन। जसमा चाहिँ हाम्रो सरकारले जुन निकालेको जुन छ नोटिस, त्यो नोटिस अनुसार पनि हामीले दबाब दिँदाखेरि पनि अझै प्राइभेट कलेजहरू, मेडिकल कलेजहरूबाट पनि यो स्यालेरी प्रोभाइड नभएको कारणले गर्दाखेरि देशका विभिन्न हस्पिटलहरूमा नर्सेसहरूले आन्दोलन गर्नु परेको छ। चितवनमा, अहिले पोखरामा भइरहेछ, बिस्तारै अरू ठाउँहरूमा पनि नर्सेसहरू चाहिँ जागिरहेका छन्। यो एकदमै जायज माग छ। यो जायज मागमा चाहिँ नर्सिङ एसोसिएसनको पनि यसमा चाहिँ ऐक्यबद्धता छ। त्यो कारणले गर्दा हामी यो इस्युलाई चाहिँ मेजरली एड्रेस गर्नको लागि चाहिँ हामी यहाँ आइसकेका छौँ। र यो इस्युको कुराहरूको पार्टहरूमा चाहिँ व्यवस्थापन समितिबाट पनि त्यसलाई पोजिटिभली लिनुपर्छ। किन भन्दा नर्सेस बिना चाहिँ हस्पिटल रन गर्न गाह्रो छ। 24 घन्टा उहाँहरूले आफ्नो चाहिँ तन मन लगाएर आफ्नो स्वास्थ्यलाई पनि हेल्प चाहिँ नगरिकन, कहिलेकाहीँ खाजै नखाइकन बिजी भएर हस्पिटलमा केयरहरू प्रोभाइड गर्नुभएको छ। त्यो केयरको चाहिँ उचित मूल्याङ्कन हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ र यसको चाहिँ पोजिटिभ चाहिँ भाइब्स चाहिँ आउनेछ भन्ने कुराको बाटमा चाहिँ हामी आशावादी छौँ।